संसदको ठूलो दल नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले समाचार लेखेकै आधारमा मिडियालाई नै नियन्त्रण गर्नेतर्फ नलाग्न सरकारलाई सुझाव दिनुभएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउबारे प्रधानमन्त्री पुष्पकमल दाहालसँग जिज्ञासा राख्दै कंग्रेस सभापति देउवाले मिडियामाथि नियन्त्रण गर्ने सरकारी कदमको आलोचना गर्नुभएको हो। 2 दिन अघि देउवाले प्रधानमन्त्री दाहाललाई गरेको आग्रह उद्धृत गर्दै कंग्रेसका महामन्त्री गगन थापाले भन्नुभयो,
हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले मैले अस्तिको दिन प्रधानमन्त्रीलाई भनेको म सम्झन्छु, उहाँले नामै लिएर भन्नुभयो, तपाईँ कान्तिपुर स्थापना भएदेखि आजसम्मको कान्तिपुर एकपल्ट पल्टाएर पढ्नुहोस्, कान्तिपुरले आजसम्म सबैभन्दा बढी गाली गरिएको, सबैभन्दा बढी आलोचना गरिएको, सबैभन्दा बढी लखटिएकोमा एक नम्बरमा मेरो नाम आएन भने भन्नुहोला। तर म लखटिएको छु, मैले गाली खाएको छु, तर पनि मेरो र मेरो पार्टीको कुरा छ। लखटिने गाली खाने कुराहरूको बारेमा त्यो ठिक थियो गलत थियो म आफ्नो ठाउँमा प्रश्नको उत्तर दिउँला। तर यसको आधारमा यसरी हामीले चाहिँ कुनै एउटा संस्था मिडियाका बारेमा चाहिँ मलाई मेरो बारेमा के लेख्यो भन्ने आधारमा मिडियालाई कन्ट्रोल गर्न थाल्यो भने कहाँ पुग्छ? त्यस कारणले गर्दा यो गलत हो भन्ने कुरा पार्टीको तर्फबाट पार्टी सभापतिले उठाएको कुरालाई म यो क्षणमा स्मरण गर्छु।
काठमाडौँमा आयोजित प्रेस युनियनको कार्यक्रममा बोल्दै महामन्त्री थापाले वर्तमान सरकार निरङ्कुशतातर्फ अघि बढेको टिप्पणी समेत गर्नुभयो। सत्ताले निरङ्कुश तरिकाको रवैया देखाएको थापाले बताउनुभयो।
कसैको मुख थुनिँदै गर्दा थुनिए थुनियोस्, यसको रङ मलाई मन पर्दैन, यसको जात मलाई मन पर्दैन, यो ठिक लाग्दैन मलाई भन्ने ठाउँबाट हामीले छलफल बहस सुरु गर्‍यौं भनेदेखि आज त्यहाँबाट सुरु भएको कुरा भोलि तपाईँको लेख्ने अधिकार, तपाईँको प्रश्न सोध्ने अधिकारलाई पनि त्यहाँभित्र कुण्ठित गर्ने ठाउँमा आइपुग्छ। त्यसको यात्रा त्यहीँ गएर टुङ्गिन्छ, सुरुवात यसरी नै हुन्छ। त्यसकैले त्यस कारणले गर्दा आजको हाम्रो विरोध प्रदर्शन पनि यही कुरासँग जोडिएको कुरा हो कि हामी सत्ताले जुन रवैया देखाउँदैछ, निरङ्कुशता उन्मुख रवैया हो यो, जुन खालको गठजोड छ, यो गठजोडले जुन खालको रवैया देखाउँदैछ यो निरङ्कुशता उन्मुख छ, यो अनुदारवादी छ।